होइन, म एकछिन बोलौँ। तपाईँहरूले यो पत्र बुझाएको होइन? यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लिएछ सबैको हजुर, सबैले हो।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने? लिखतमा परेको तपाईँहरूको असहमति छ, तपाईँहरूको असहमति छ होइन?
तर दिने भन्नुहुन्छ, डोनेट गर्ने, हाम्रो सबै घरै जाँदैछ अनि कसरी डोनेट गर्नु?
तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ लिखतमा, लिखतमा यहीँ छ त।
पहिला पनि दिएको हजुर, पहिला पनि दिएको रहेछ हजुर।
हो, तपाईँहरूको असहमति छ होइन?
हाम्रो पिरमालको मुआब्जा बनाइदिनुहोस् न, तुलसा गुरुङ जस्तो तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर।
यो विषय भनेको ए बहिनी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
हजुर,
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो नि, उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि आइराखेको होइन त?
अनि त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर, पहिल्यैदेखि हामीलाई थाहा छ।
हो, 20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
हो, कुरा त हो, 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 सुन्नुहोस् है त, त्यो कुरा आयो तर बडाहरूले धनी सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन। तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ। अब के गर्ने, बाँड्नु आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
भित्री भित्री कसरी जग्गा धनी निक्ल्यो? यो राजनीतिक पार्टी घुसेछ, हामी पनि हो कि जग्गा धनीहरू कसरी निक्ल्यो त?
जो जसले सुन्नु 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 न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो हजुरले।
मैले मिलाउँ मेरो अधिकार छैन, जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है हाम्रो।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो? अब माग पत्र त अब त्यस्तो भन्दै आउनुहुन्छ अनि मलाई हकारेर हुन्छ त होइन? मैबाट न्याय पाउनु खोजिरहेको छ, जस्तै हामी पनि अब फिराद गर्न जान्छौँ नि अदालतमा, अनि न्यायाधीशलाई हकारेर पाइन्छ होला त न्याय? हुँदैन नि त होइन? सो अहिलेदेखिको पिचलो होइन, बस पार्कको पिचलो होइन, यो लगभग 15-20 वर्षै भयो होला। अब बस पार्क बन्ने आयोजना मैले सुरु गरेको होइन है, तैपनि अब यो कुर्सीमा बस्ने कोही न कोहीले त सुरु गर्यो होला विगतमा। त्यसले गर्दाखेरि अब मैले उत्तर दिन पर्ने नै हुन्छ त्यो नाताले, यो कुर्सीमा बसेको मान्छे भएको कारणले। अब मैले के बुझेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूको गुनासो पनि म बुझ्दछु होइन, तपाईँहरूको पिर मर्का अन्यायमा परेको एउटा आभासले आउनु भएको छ, त्यो पनि म बुझ्दछु। धरानलाई एउटा बस पार्क चाहिन्छ, यो सर्वविदितै छ, सबैले स्वीकारेको कुरा। त्यो बस पार्क कसरी बनाउने भन्ने बारेमा विगतमा अब धेरै वर्ष पहिला, लगभग 20 वर्ष 25 वर्ष पहिलाको कुरा हो यो। अब यसलाई कसरी के के गरेर के के गर्दैले भन्ने बारेमा अब धेरै लामो कहानीहरू होला। समग्रमा मैले बुझेको चाहिँ के छु भने यो बस पार्क बन्दाखेरि यो बस पार्कको विरुद्धमा एउटा सङ्घर्ष समिति खडा भएको थियो होइन, जसको संयोजक मैले जान्दाखेरि चाहिँ तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो हो, तुलसा गुरुङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तुलसा गुरुङ भन्ने व्यक्तिले एउटा आन्दोलन गरिरहनुहुन्थ्यो, उहाँहरू मुद्दामा पनि पुग्नुभयो होला, के के हुनुभयो होइन। उहाँलाई मैले लिएर यहाँनिर उहाँलाई मैले सोधेँ, सोद्धाखेरि कस्तो कुरा रहेछ यो भन्दाखेरि चाहिँ बस पार्क बनाउने, तर बस पार्क कहाँ बनाउने होइन, कहाँ बनाउने बस पार्क भन्दाखेरि अब विभिन्न इलाकाहरूमा हेर्दा हेर्दै अवलोकन गर्दा गर्दा पछि चाहिँ त्यहाँनिर बनाउनुपर्छ भन्ने त्यतिखेरको नेतृत्वले निर्णय गर्यो। कसरी बनाउने त भन्दाखेरि सबैको जग्गा तान्ने, ल्यान्ड पुलिङ गर्ने, अलिअलि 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 सबैबाट सबैलाई योगदान गर्न लाउने, अनि त्यस पछाडि निस्केको जग्गामा चाहिँ बस पार्क बनाउने भन्ने खालको प्लान भएको रहेछ भन्ने मैले बुझेँ। अनि त्यसो हुँदा कसैको धेरै पर्यो कसैको थोरै पर्यो भनेर विभिन्न आन्दोलन भयो, चरणबद्ध तरिकाले मुद्दा माथि चाहिँ नि अड्डा अदालतसम्म पनि पुग्यो भन्ने मैले बुझेको छु। त्यो सङ्घर्ष समिति अहिले कहाँ छ है? त्यो सङ्घर्ष समितिसँग नगरपालिकाले एउटा सहमति या सम्झौता के अब उहाँहरूले गर्नुभयो, त्यस पछाडि उहाँहरूले हुन्छ हामी बनाउन दिन्छौँ भनेर गो हेड भन्नुभयो। ग्रिन सिग्नल दिइसकेपछि बस पार्क बन्न सुरु गर्यो। अनि बस पार्क बन्न सुरु गरिसकेपछि फेरि त्यहाँनिर तपाईँहरू जो जति आउनु भएको छ अहिले, तपाईँहरूको चाहिँ के हो त भन्दाखेरि त्यहाँनिर पहिला चाहिँ सहभागिता थिएन होइन, त्यो सङ्घर्ष समिति त्यो आन्दोलनमा। पछिबाट चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ तपाईँको आवाज उठ्यो।
उहाँहरू चुप लाग्नुभयो, तपाईँहरू फेरि उठ्नुभयो है। होइन, एकछिन मैले बोलिसक्नु पऱ्यो है। मैले बुझेको इन्फर्मेसन त्यो हो। अब तपाईँहरूको वकालत कहाँ हो के हो त्यो तपाईँले अब यो लेखेरै आएको छ नि, तपाईँहरू बोलिराख्ने आवश्यकतै छैन, लिखतमै आएको आयो, तपाईँले साइन गरेर ल्याउनु भएको छ होइन। मैले के बुझेको छु भन्ने कुरा मैले राखेको क्या है। अनि त्यसो भन्दाखेरि चाहिँ त्यो भयो। अब तपाईँहरू त्यतिखेर के थिएछ भन्दाखेरि सुन्नु है दिदी, ल तपाईँहरूले भन्ने त लिखतमै भन्नुभएको छ, लिखतमा भन्नुभएको छ है तपाईँहरूले भन्ने। मैले अब यसको उत्तर दिँदैछु, त्यो कुरा सुनेर जाने होला नि त तपाईँहरू होइन। अनि तपाईँहरू चाहिँ त्यतिखेर युकेमा हुनुहुन्थ्यो, कोही कोही हङकङमा हुनुहुन्थ्यो, कोही केमा हुनुहुन्थ्यो, त्यतिखेर तपाईँले वास्ता गर्नु भएन होइन। तुलसाजीको मैले भर्सन भन्दैछु है, उहाँ तपाईँहरूले वास्ता गर्नु भएन। उहाँहरू कति वर्ष 15-20 वर्ष उहाँहरू झगडा गर्नुभयो, लड्नुभयो, के के गर्नुभयो होइन, आन्दोलन भयो, तपाईँहरूले चुप्पो लागेर बस्नुभयो। जब उहाँहरूले चाहिँ नि सङ्घर्ष समितिमा होइन र नगरपालिका बिचमा चाहिँ एउटा चाहिँ नि वार्ता भयो, विभिन्न चरणमा वार्ता भएर चाहिँ सहमति के भएछ भने अब बन्न दिने भनेर जब चाहिँ त्यहाँनिर अब करोडौँ रुपियाँ खर्च भइसक्यो, अनि अहिले आएर चाहिँ फेरि अर्को सङ्घर्ष समिति आयो है। अब के भन्ने भन्नुहोस्, म तपाईँहरूलाई एउटा अनुरोध के गर्छु भने बस पार्क बन्दैछ, सबैले बन्न दिउँ होइन। यो एउटा गौरवको, नगर गौरवको चाहिँ आयोजना पनि हो। अहिले बस पार्क भानुचोकमा हेऱ्यौँ भने काली लाग्दो छ है, मन रुन्छ, त्यहाँ आत्तिन्छ। त्यस्तो बस पार्कमा हामी बसिरहेका छौँ। एउटा राम्रो बस पार्क बन्छ भने त्यसलाई बन्न दिउँ। त्यसको लागि केही तपाईँहरूले चाहिँ नि योगदान गर्नुपर्ने म देख्छु। उहाँहरूले पनि त्यही भन्नुभएको छ, हामीले पनि योगदान दियौँ होइन, केही जग्गा हाम्रो पनि छोड्यौँ, उहाँहरूले पनि अब छोड्नुपर्छ भन्ने नै माग आएको छ। र म चाहिँ आग्रह के त्यही गर्छु तपाईँहरूलाई, तपाईँहरूले पनि आफ्नो आफ्नो तर्फबाट चाहिँ नि केही त्याग गर्नुहोस्। त्याग नगरिकन चाहिँ त्यो बस पार्क जुन किसिमले बन्न खोजेको त्यसरी बन्दैन जस्तो मलाई लागिरहेको छ।
त्यो होइन
भन्ने त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँको हेर्नुहोस्, तुलासाको ग्रुपमा म पनि थिएँ होइन, सङ्घर्ष समितिको थिएँ।
हामीले बनाउनुपर्छ, तर हाम्रो जग्गामा जबरजस्ती त्यो हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
उहाँ ठिकै छ, तपाईँ बस्नु होला।
न्याय दिनलाई चाहिँ नि दिदी यस्तो हुन्छ कि न्याय दिनलाई चाहिँ न्यायालय होइन, यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त।
पहिल्यैदेखिको
अनि मैले कसरी चाहिँ न्याय दिने भनेको क्या?
यसो गर्नुहोस् न सर, हामी होइन हाम्रो उहाँहरूसँग भएको
बाबु छ नि त, हामीले
यो त ठिकै छ, उहाँले
प्रमाणहरू तपाईँलाई
छोरा बाबु नि,
बाटो देखाउनु भयो
देखाउँछौँ होइन,
छोरा हाम्रो बाबु,
होइन, तपाईँ जानु
तपाईँ हेरिदिनुहोस् न
मेरो
बात मार्छु हो।
एकचोटि यो कुराहरू।
बाबु हजुर त मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाबु भन्दा पनि फरक पर्दैन नि।
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन है,
अनि तपाईँले त यो सरकारले दिँदा हुन्छ भनेर हामीले चाहिँ भन्ने छैन नि त।
तरिकै भएन नि त एप्रोच गर्ने यार।
हाम्रो त घरबारी उडाएको छ, जग्गा सबै उडाएको छ, दलालीले सबै प्लटिङ बनाएको छ, प्लटिङ
जनताको तपाईँले चाहिँ नि जनताको दुनियाँभरको समस्या र पीडामा मर्का बुझेर आएको मान्छे हो म त।
साह्रो साह्रो ऊ भयो। तर म त अझ एउटा
तपाईँहरूले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
बनाएको छ सबै। अस्ति मेरो जग्गालाई बाढ लाउँदाखेरि खगेन्द्रले मलाई प्रहरीसम्म लिएर आएर मलाई मन पऱ्यो भनेर गएको छ।
होइन, एउटा सिनियर अभिभावकले उ गर्नुभयो भन्नुभयो, म त एउटा
यी आफ्नै जग्गामा गाली खानुपर्ने।
तपाईँको घरैमा आएर मैले हेरेको छु नि, रोकिराख्नु भएको छ तपाईँहरूले, त्यो बाटो बन्न दिएको छैन होइन, ड्रेन बनेको छैन, बाटो भत्किएर अर्कोले बना भनेर आइराखेको छ एउटा समूह।
राम्रो होइन, नराम्रो भनेको थिइनँ। मैले यो एउटा उ गर्नु खोजेको सर, हेर्नुहोस् नभए नि तुलासाले भन्यो अरे सङ्घर्ष कन्टिन्युस सङ्घर्ष समिति गर्नेले पाएछ होइन।
आफ्नो प्रतिनिधिसँग कसरी बात मार्ने भन्ने पनि त हुन्छ होला नि त तरिका।
हामी त तपाईँलाई त कस्तो सोच्छौँ, एउटा पिता सोच्छौँ क्या, त छोराछोरी हो नि त।
अब भोट दिएको भन्नुहुन्छ, अनि भोट दियो भन्दैमा जेसुकै बोल्न पाइन्छ त?
अनि हाम्रै दुःख सुख तपाईँलाई सुनाउन आउँछु नि त। अन्त होइन, हामीले त्यसरी बोलेको छैन।
तपाईँले मलाई ल भोट दिनुभयो या दिनु भएन त्यो त एउटा ठाउँमा छ, तर दिनुभयो भने पनि जे पाए त्यही भन्ने हो त नगर प्रमुखलाई?
होइन, तपाईँलाई भनेको छैन, तपाईँले कसम खाएर भन्नुहोस् त, के भने म?
त्यस्तै खालको देखियो त अहिले भर्खर यो मिडियामै पो छ यार होइन।
हाम्रो दुःख गुनासो पो पोखिरहेको छौँ त, यहाँ गुनासो पो पोखिरहेको छौँ त।
कुर्सी त्यहाँ छ, तपाईँहरू यहाँ आइराख्नु भएको छ।
अहिले अब निस्किन्छ एउटा, म चाहिँ बुढो मान्छे हो, अभियोग लगाउनु भयो ठिक छ
होइन, अब यहाँ पछाडिबाट त सुन्दैन नि त, तपाईँले भन्नु
बस्ने ठाउँ छैन,
म्याचु, तर म बोलेको पनि थिइनँ होइन,
भएको नि त। तपाईँले
डाइस खेलाएको त होइन होला,
तपाईँको यहाँ
ल, तपाईँ त एउटा ज्ञानी मान्छे हो नि त,
यो त डाइस खेलाउने खाल त होइन होला त।
तपाईँ बुढो मान्छे अभिभावक भएर यस्तो होइन भने म त उहाँसँग खटारो बाजेको पनि छैन, अरू बोल्दै थियो होइन, मात्रै मैले एउटा यो मात्रै सोधेको, एउटा सोध्नु खोजेको होइन, तपाईँ
ज्ञानी मान्छे तपाईँ त हाम्रो मुटुको टुक्रा हो नि त, तपाईँ त हाम्रो छोरा हो नि त। अनि आमाहरू आएर हाम्रो गुनासो पुग्नु हुँदैन तपाईँलाई? ए बाबा बसेर कसले तपाईँहरूको भाषा सुनाउँ मैले?
मैले चित्त दुख्दाखेरि चाहिँ सर म्याचु मेरो चित्त दुखेको सिनियर अभिभावकले काम बिगाऱ्यो भन्नुभयो, म सजा भोग्नु तयारी छु है, क्षमा चाहन्छु होइन।
म त मेरो डकुमेन्ट सबै लिएर आएको छु यहाँ, म त्यसै आएको छैन यहाँ, भरे मेरो काम नभएर आएको यता, म न्याय माग्न आएको यहाँ। अनि
र मैले चाहिँ
त्यो आएको तपाईँहरूको कागज तपाईँहरूले दिने कुरा लेखेर दिइसक्नुभयो होइन, यसलाई धेरै उताउलो बनाउनु पर्ने कुरा छैन क्या, लेखेर दिइसक्नुभयो तपाईँले।
त्यो त म चाहिँ खास एउटा सोध्नु खोजेको के भने नि, तुलासाले कन्टिन्यू मुद्दा लड्ने नाम छ होइन, भने मैले चाहिँ किन चुकायो भन्नु खोजेको मात्रै त्यो भन्नु होइन, गरेको होइन।
मलाई परेर आएको मान्छे भोलि आउँदा मेरो अनि बाढ आउँदा चाहिँ खगेन्द्र खतिवडाले मलाई आएर प्रहरी लिएर आयो।
अब यो त हुन त खगेन्द्रले मात्रै थाहा छ, कसले जग्गा दियो यो प्योर पाँचजनाले सही गरेको छ होइन, उनीहरूले सही गरेको छैन।
तपाईँहरू मान्नुहुन्छ म पनि मान्दिनँ भन्नु।
कोहीले चाहिँ जग्गा दिनु होइन, अनि उनीहरूलाई खरिदलाई छुट्टाएको यो हथिनी पीडितहरू भनेर यहाँ 4-5 जग्गा चाहिँ जग्गा दिएको हो।
बाबुले चाहिँ आएर
त्यो मात्रै भन्नु खोजेको पाउँछ होला नि, त्यो त हो क्या नि त, सङ्घर्षसँगै अब यिनीहरूको। र म चाहिँ एकदम अझै म क्षमा चाहन्छु हजुरलाई, हर्क साम्पाङ हाम्रो मेयरलाई। तर हजुर कति वर्ष भयो हिँडियो होइन, हुन त म एउटा के पनि होइन कि, तर मलाई दुःख म त मुख लागेको थिइनँ नि त हजुर, हो कि नि त, बसिरहेको सुनिरहेको छु।
होइन, त्यो होइन कि हेर्नु चाहने यो त्यो पनि होइन, तर के हो भन्दाखेरि तपाईँहरूको पनि एउटा मर्यादा हुन्छ क्या, एउटा मर्यादा हुन्छ।
तपाईँले चाहिँ सिनियर के उहाँले बाजेको के मलाई आरोप लाउनुहुन्थ्यो, करायो हो, म पनि सुन्दैछु यहाँ निस्किन्छ होइन, त अलिकति मलाई दुःख लागेको छ।
लेखेर गुनासो त लेखेर पो दिने हो त।
अहिले 80 वर्ष पुग्नु आँटेको छु, सिनियर अभिभावक भएर तपाईँ त्यस्तो हो भने म तपाईँसँग त गरेको छैन। मित्रता कति वर्ष भयो हामीसँग हिँडेको होइन हो, हामीले तपाईँलाई भोट दिएको गर्नुहोस् भन्ने होइन, तपाईँको सबै जनता होइन, सब देखेँ मैले कति गर्नुहुन्छ क्या, अझै तपाईँ गर्नुहोस्। तर मलाई साह्रो चित्त दुख्यो क्या, भने तपाईँसँग बाल कराउने मान्छे थियो नि, 80 वर्ष पुगेको व्यक्ति हो, त्यो त मलाई दुःख लाग्यो। तुलासा ल्याउनु हो, तुलासाले साइन गर्यो, 5 जना साइन गर्यो होइन, त्यो सबैले हो, त्यो चाहिँ तपाईँले
फेरि उसले चलाउँथ्यो तपाईँहरूको सङ्घर्ष समिति पहिला।
विषयमा चाहिँ के गरौँ, अब क्षतिपूर्ति पनि पाइएको छैन, पहिलादेखि नै हामी होइन सङ्घर्ष गर्दै आएको,
गर्नुहुन्छ हो, त्यो मात्रै।
तपाईँले पत्र बुझ्नु भयो होला, अब के
तपाईँले मेयरज्यू, तपाईँले
बुझेको छैन, त्यो साइन केही गरेको छैन।
होइन, यो तपाईँलाई, यो तपाईँलाई दिइसकेको छ, यो तपाईँले दिएको होला नि त, यो तपाईँ त राख्नु न।
डाइरेक्ट मलाई टोक्नुभयो हो कि, ठिक छ, तपाईँसँग त अहिले 74 सालदेखि सँगै हिँडेको हेर्नुहोस् मेयरज्यू हाम्रो तर म त यहाँ सुनिरहेको छु, सिनियर अभिभावकले चाहिँ नराम्रो गर्नुभयो भने यहाँ निस्किन्छ।
त्यो त हिँड्नु भएको छ नि त। अब हिँडेको छ भन्दैमा होइन, अब जे पाए त्यही अब यस्तो हुन्छ दाइ,
म नेसनल जान्ने पनि लेखापढी नभएको अहिलेसम्म पनि म सिग्नेचर गर्नु पनि जान्दिनँ, साँच्चै पर्वते कुरा बोल्नु पनि उति जान्दिनँ, त्यो यदि रिस यता तपाईँले रिस गरे पनि होइन, मलाई दुःख लाग्यो त्यति मात्रै हो।
अब हरेक कुरा भनाउनै यस्तै छ क्या, अब जे गर्छु भन्दा पनि अब
हुनु त अब के नाप्छौ तपाईँले भन्नुहुन्छ होला, ओके हामी हाम्रो मेयर हो, तपाईँ जे भने हामी मान्छौँ, भन्नु तल्ला
होइन होइन होइन, त्यो होइन। हरेक कुरा मान्छेले एउटा के अरे मर्यादा सीमाहरू हुन्छ नि त होइन।
त मैले त भनेको थिइनँ नि हजुर,
कुर्सी छ त, किन यहाँ वरिपरि आएर मलाई घेर्ने के?
मैले चाहिँ तपाईँले बुझाउनु खोज्नु मात्रै आएको।
तपाईँहरूले यसरी घेर्दाखेरि होइन मलाई चाहिँ सुन्नु न, एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने नि होइन, तपाईँहरूले त्यो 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 तरिकाको
ल ठिकै छ, त्यो डिसिप्लिन भएन भने ओके म मान्छु, हार्छु त्यो। ओके,
अङ्कल उहाँले भन्नु त बसेर बोल्नु न, यता बस्नुहोस् न हजुर।
भएन क्या, त्यस्तो तरिकाले केही हुनेवाला छैन दाइ।
म त्यो गल्ती गर्नु, गल्ती स्वीकार्नु पर्छ होइन, म के त होइन, म त
भन्नु मान्नु न त, उहाँले के निष्कर्ष निकाल्नु यहाँ बस्नु त। उहाँले के भन्नुहुन्छ अब म हजुरले त्यही भन्नु, हामी एकपल्ट बुझौँ न त।
निष्कर्ष मैले भनिसकेँ, निष्कर्ष मैले भनिसकेँ, निष्कर्ष मैले भनिसकेँ तपाईँहरूलाई।
उहाँको विचार अङ्कल बस्नुहोस् न, बसेर अब उहाँको दिएको न्यायमा बोल्दा
तपाईँहरूलाई मेरो निष्कर्षले चित्त बुझ्दैन।
नराम्रो गरेको होइन, गल्ती गर्नु गल्ती गर्नु खोजेको यो त अघिल्लै
हाम्रो बस्नु, अङ्कल बसेर अङ्कल यता बस्नुहोस् न, उहाँले बसेर कुरा गर्नु भन्दैछ उहाँले।
जुन किसिमले आज आउनुभयो नि, तपाईँहरूको नियतै ठिक छैन एउटा कुरा है।
हजुर,
तपाईँहरूको गुनासो त लिखतमा आइसक्यो त बाबा, आयो त लिखतमा, बुझेँ मैले। अब मैले गर्ने सम्बोधन सुनेर तपाईँहरू जाने, चित्त बुझे नबुझे त्यसले फरक पर्दैन, चित्त बुझेन न्यायालय जाने है। कि यहाँ तपाईँ हामी बाजेर जुधेर फाइट परेर समस्या समाधान हुन्छ, तरिका त्यो हो कि के भन्नु खोज्नु भएको कि तपाईँ एउटा कुरा बहिनी
समस्या समाधान गर्नु
बोल्नु पालोवार बोल्नुपर्छ।
हेर्नुहोस् है, हेर्नुहोस् है, म त जनताकै पीडालाई आन्दोलन बनाएर आन्दोलनबाट आएको मान्छे हो नि होइन।
त्यो एकदम सही
तपाईँहरूले के अरे दबाब दिँदैमा यो चाहिँ के अरे थर्काउँदैमा थर्किन्छ झुक्छ भनेर सोच्नु भयो भने त्यो गलत हो।
होइन, त्यो एकदम गलत हजुर, त्यो हजुरको त्यो छैन हजुर, त्यो यस्तो छैन।
हर्क साम्पाङले त्यस्तो होइन है, बुझ्नु नि है। त्यो चाहिँ त्यो यदि त्यो सोच्नु भएको हो भने चाहिँ गलत छ त्यो फेरि है।
हजुरले सोच्यो भने अलग कुरा होइन, होइन हजुरले सोच्नु त्यो गलत होला, हामी त्यस्तो सोचेको छैन हजुर, त्यो होइन,
अब यहाँ सुन्नुहोस्, यदि त्यो
भएन।
त्यो होइन हजुर,
होइन भने पालै पालो तपाईँको कुरा राख्नुहोस् है, म सुन्छु।
हजुर, कुरा राख्नु हजुर
हो भनिदिनुहोस् न,
एकैचोटि कराएको छ कुर्सी,
हजुर
तपाईँको दिलमा त के छ,
सुन्नु दिदी,
हजुर, एकछिन
म सुन्छु भन्नुभयो
दिदी नि दिदी सुन्नुहोस् है, तपाईँहरूले दबाब दिँदैमा दबाबमा झुक्ने मान्छे होइन हर्क साम्पाङ।
आन्टी एकछिन, हजुर
फेरि यो चाहिँ प्रश्न हुनु, यो चाहिँ कुरा प्रश्न हुनु, फेरि यो कुरामा चाहिँ प्रश्न हुनु है।
होइन। हामी झुक्दैनौँ नि त, तपाईँको बिल गरेर आएको छैन, तपाईँको लुटेर आएको छैन, हामी आफ्नो अधिकार
न्याय इन्साफ भन्ने कुरा
मलाई यति होइन, 1
सुन्नु
एकछिन न
लाखजना 2 लाखजना मान्छे आएर दबाब दिँदा म झुक्दिनँ फेरि है।
हो, त्यो त हो, सही
तपाईँलाई झुक्नुहोस् भनेर हामीले भनेको पनि छैन बाबु,
त्यो
हो, त्यसो भने मेरो कुरा सुन्नु, अब मेरो कुरा सुन्नु दिदी, तपाईँहरूलाई अन्याय परेको छ
के अरे मेयर बाबु। म एउटा आवाज हो, त्यसरी मेरो पनि आफ्नो तपाईँलाई म बाबु भन्छु, मेयर
हजुर
है, तपाईँहरूको भनाइमा तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरूको भनाइमा
हजुर
100% त्यो त
छ।
हजुर,
100%। हाम्रो ठाउँमा तपाईँ बसेर हेर्नु, तपाईँले पनि गऱ्यो भने
अब म तपाईँलाई ए दिदी,
भयो त, भयो
तपाईँले पनि मान्नुहुन्न।
भयो त
सुन्दै सुन्दैछु त अनि
अब त्यसो हो भने
हजुर,
भन्नुहोस् भन्नुहोस्, एकछिन बोल्नु न,
अन्याय कसले गरेको छ? नगरपालिकाले हो।
अन्याय
पत्रको कागजी त पत्रको
एकछिन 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 एकछिन
यदि बोल्नु दिनुभयो
आधारमा त हजुर।
एकछिन न, सुन्नु न, सुन्नु न,
प्रश्न गर्नुहुन्छ, उत्तर दिनु, बोल्नु दिनुहुन्न।
आन्टी एकछिन न, एकपल्ट मात्रै भन्नुहोस् न।
उत्तर अहिले दिनु न, एकछिनपछि सरले बोलेपछि दिनु न, भइहाल्छ त।
अन्यायमा परेका छौँ भन्नुहुन्छ तपाईँहरू।
हजुर
नगरपालिकाले अन्याय गरेको छ भन्नुहुन्छ फेरि, होइन? हो
नगरपालिका साथसाथै दलालीले गरेको छ,
त्यतैबाट त
हो,
दलालीले
हो, पत्र
म चाहिँ को हो त?
सबै यो 21 जना दलाली
पठाएपछि त।
सुन्नु न एकछिन न, एकछिन न, ए दिदी, एकछिन, एकछिन, म पनि त नगरपालिकाकै नेतृत्व होला नि त।
लामे रोल हामीले सबै दलाली गरिसकेको छ, दलालीले छ।
मैले अन्याय गरेको रहेछु तपाईँलाई भन्ने बुझ्यो होइन? त्यही बुझ्यो नि त। त्यसो भने चाहिँ न्यायालय जानु भनेको क्या है।
तपाईँलाई हामीले त्यसो भनेको छैन, तर तपाईँलाई हाम्रो दुःख गुनासो पोखिरहेछ, हजुरले गुनासो पोखिरहेछौँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। अब मेयरसँग कुरा मिलेन, उपमेयरसँग गएर कुरा मिल्दैन, मै हो नेतृत्व, मसँग कुरा तपाईँहरूको मिलेन। अब तपाईँ न्यायालय जानु होइन, मसँग तपाईँहरूको कुरा मिलेन, मै हो नेतृत्व, मभन्दा माथि कोही पनि छैन नगरपालिकाको है। अब तपाईँहरूलाई अन्याय पर्यो भन्ने लाग्यो भने न्यायालय जानु नि त।
अब
यो सुन्नु, यो बस पार्कको योजना मैले कोरेको हो होइन, 20 वर्ष पहिलादेखि चलिरहेको थियो है, अहिले आएर बनिसक्यो, 10-12 करोड पैसा खर्च भइसक्यो।
मैले तपाईँलाई एकछिन, मैले सुन्नुहोस् एकछिन, एकछिन मलाई पनि बात गर्नु।
अब नबनाउनु भन्ने खालको तपाईँको घर अगाडि नै होइन, हामीले चाहिँ नि के अरे ढल बनाउनु नसकेको तपाईँको हो कि कसको हो?
मेरो घर अगाडि होइन, होइन होइन, पाँची कुमारीको छ, पाँची शिवा कुमारी हो।
ल ठिक छ, ठिक छ। एउटा उसमा त्यसले गर्दाखेरि एउटा ढल बनेको छैन है, बाटो रोकिराखेको छ। अब भित्रभित्रको शाखा मैले भनिरहेको छु होइन,
अब अन्याय गरिरहेछ, कसरी बन्छ त? हामी कसरी दिन्छौँ त? हाम्रो जग्गा लगिरहेछ, दलालले काटिरहेछ, आफ्नो प्लटिङ बनाइरहेछ, आफ्नो नाम धनीपुर्जा उतारिरहेछ।
हो त्यसो भने चाहिँ अब कुरा मिलेन, कुरा मिलेन त नि, अब कुरा मिलेन,
हामी त नगरपालिकाले त हामीले दियौँ, तर हामी दलालीले दिँदैनौँ। हाम्रो आफ्नो जग्गा चाहिँ हामीले सुरक्षा
हो कुरा मिलेन।
त्यही हाम्रो नि हजुर, त्यही हजुर।
अब तपाईँले नगरपालिकामा अन्तिम व्यक्ति जोसँग छलफल गर्नुपर्ने नै म हो, मैसँग तपाईँको कुरा मिलेन है, अब
अब
नगरपालिकाले हामीले दिइसक्यौँ, हामीले बाटो दिइसकेको छौँ, तर बिच बिचमा भुइँ फुटाएर त्यो सबै प्लटिङ बनाएको छ।
मिल्दैन कुरा।
त्यो हटाउनु होइन, त्यो त हामी नदिने होइन, बस पार्क बनाउनु हामी रोकटोक कुनै छैन, तर हामीलाई मुआब्जा दिनुहोस्।
तपाईँहरू जानुहोस् अब, भयो, ढोका खुल्ला छ, अब छलफल बस।
चल्यो त्यो तुलसा गुरुङको कुरा गर्नुभयो नि हजुर, तुलसा गुरुङको बिचमा थियो जग्गा होइन, उसलाई साइडमा जग्गा दिनुभयो, साइडमा निक्लिएर गयो ऊ फुत्त, अगर उसको दुई धुर उसलाई मुआब्जा अर्कोपट्टि
होइन होइन, तपाईँहरूले बस पार्क बनाउनु दिने भए त यस्तो गर्नुहुन्छ त? किन गयो त? उसलाई गएर भन्नु न
उसलाई दिइराख्नु भयो नि त, पायो नि त उसले भित्रभित्र।
पायो, उसको त्यो जाओस् त अनि भन्नुहोस् त त्यो तुलसा गुरुङले उसलाई त पायो नि त मुआब्जा,
भनेपछि
उसको पाएछ, हाम्रो त पऱ्यो नि त, हामीले त हाम्रो
अनि ऊ पछि पर्छ, ऊ हाम्रो त उसले त पाएर गयो नि त।
ल तपाईँहरू जानुहोस् न, अब जानुहोस्,
अहिले फेरि 4 धुर दिने भनेछ, 8 धुर दिए 5 4 धुर कुन आधारमा दिने?
होइन, त्यसरी सर हाम्रो 15 दिनमा
बाटो देखाइदिनु,
त्यो हुँदैन हजुर। अब
हामीले चाहिँ
बाटो देखाइदिउँ,
यो कुरा चाहिँ अब
हाँ सर,
अब हेर्नुहोस्, तपाईँले हङकङ कता कता गयो भने
तपाईँहरू जानुहोस्, हुँदैन।
हाँ सर,
कोसँग कुरा ल्याउनु कि म त यो हक
ए म थप्दिनँ तपाईँहरूको कुरा मसँग
तुलसा त साइड लागि गयो नि त, उसलाई जग्गा साइडमा पायो, ऊ त्यहाँ
मेरो
त्यो सुन्ने होइन, त्यो त अदालतमा सुनाउन अब हुँदैन।
किन बोल्छ हजुर? उसलाई त साइडबाट बस पार्कबाट हेर्छ, उसले माथिबाट हेर्छ, ऊ त पन्छी गयो, उसलाई त के मतलब छ त?
होइन सर सुन्नु न, हाम्रो पठाउमा आएको
कसो
हाम्रो पठाउमा हुन्छ नि त 15 दिनमा तपाईँहरूले आफ्नो उयो हटाइहाल्नु
तुलसा गुरुङ त अटोमेटिक हट्दैन हजुर, 15 दिनमा भन्नुपर्छ त्यो।
अब हट्नुहुन्छ हट्नुहुन्न त्यो तपाईँहरूको विचार
हामीले के गर्नु?
हजुर
हो होइन, हट्नुहुन्छ हट्नुहुन्न त्यो
हामी हट्दैन
हट्दैन नि हजुर, अब हामीले ओइलिने जग्गा त होइन नि त हजुर, त्यो
तपाईँहरूको विचार हो। अब हो
हाम्रो बाबुआमाहरूले
हाम्रा बाबाले
त्यसो भने तपाईँहरूले
किनेर बस्नु
कहिलेदेखि किनेको होइन हजुर, त्यो ओइलिने जग्गा त होइन
स्टे अर्डर जारी गर्नुपर्छ होला होइन, नियम कानुन त
तपाईँको मार्फत
होइन,
होला नि त होइन र?
आएको हो नि त,
नियम कानुन होइन
नियम
त्यही भएर त
त।
कानुन त होला।
हामी
हजुरहरूले पत्र दिनुहुन्छ घरि के को आधारमा दिँदै हुनुहुन्छ त? त्यो के को आधारमा पत्र दिँदै हुनुहुन्छ?
के को आधारमा, अब के को आधारमा दिने त?
यो चाहिँ हामीलाई बुझाउनुहोस् न।
अब योजना अगाडि बढ्ने तपाईँहरू जानुहोस् न।
हो पत्र किन दिनुहुन्छ हजुरहरूले?
ए भाइ बाहिर बाहिर पठाइदियो, सबैलाई बाहिर पठाइदियो, ल भयो
नमिलिकन पत्र किन दिनुहुन्छ?
केही न केही समाधान चाहिँ हुनु
जानुहोस् तपाईँहरू जानुहोस्।
अब हजुरलाई हामीले उ गरी गरी भोट दियौँ हजुरलाई होइन,
पर्यो भन्ने कुरा हो। हाम्रो चाहिँ यति मात्रै हो माग।
हो
हजुर हामीलाई भेट गरेर हजुरलाई मरेर मरेर हामी भोट हाम्रो कुरा सुनिदिनुहोस् न हजुर।
यहाँ मलाई हातमा नआउनुहोस् है, मलाई रोक्ने मान्छे है यहाँ, म त झुन्डेको मान्छे छु है यहाँ।
अब हुँदैन, सुन्ने तपाईँहरूको तपाईँहरू बाँच्नलाई आउनु भएको रहेछ होइन।
होइन
म एउटा एकछिन बोलौँ, तपाईँहरूले यो पत्र बुझाएको होइन,
बोल्नुहोस्, तपाईँले बोल्नुहोस्।
हजुर,
यो पत्रमा भनेको होला नि त तपाईँहरूको गुनासो कि छैन? कि एक्लैले एकजनाले मात्रै लेखेर लिएको हो?
लेखेको छ सबैको हजुर, सबैले हो।
पुरैले हो।
हो भनिसकेपछि मैले यहाँनिर लिखतमा पाइहालेँ त किन मुखले बोलिराख्ने?
होइन,
तर दिने
लिखतमा पाएको तपाईँहरूको असहमति
बारम्बार आएको होइन भाइ,
भन्नुहुन्छ, डोनेट गर्ने, हाम्रो सबै
छ, तपाईँहरूको असहमति छ
पहिला पनि आउनु,
घरै जाँदैछ भने कसरी डोनेट गर्ने?
होइन?
पहिला पनि मिटिङ बस्नु
तपाईँहरूको असहमति छ भन्ने कुरा त यहीँ छ लिखतमा,
पहिला पनि दिएको हजुर,
हामीले बारम्बार दिइरहेको
पहिला पनि दिएको रहेछ हजुर।
लिखतमा यहीँ छ त।
पहिला पनि दिएको त धनीले
हो तपाईँहरूको असहमति छ होइन?
जग्गा हेर्नु न, जग्गा नभएको मान्छे त एकजनाको धनी पुर्जा
तपाईँलाई हामीले नि होइन पत्र
हाम्रो
आएको छ यहाँ।
यो विषय भनेको ए बहिनी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए सर यता सुन्नुहोस्, यता सुन्नुहोस्।
पिलमालको मुआब्जा बनाइदिनुहोस् न, तुलसा गुरुङ जस्तो तुलसाले साइडमा पायो, हामीलाई त्यही बनाइदिनुहोस्, हामी छोडिदिन्छौँ होइन सर। हजुर
तपाईँहरूको यो समस्या अहिलेको समस्या हो होइन?
यो पहिल्यैदेखि थिएन सर, हाम्रो बडा बितेर जानुभयो उहाँको पालादेखि नदिने भइरहेको थियो।
एकछिन एकछिन न, एकछिन न। तपाईँहरूको यो बस पार्कको कुरा भनेको चाहिँ नि 20 वर्ष पहिलादेखि
त्यो त पहिल्यैदेखि हामीलाई पनि थाहा छ हजुर,
हो त,
आइराखेको होइन त?
पहिल्यैदेखि हामीलाई थाहा छ।
हामीलाई थाहा छैन नि त,
हो
हो
हामीलाई थाहा छैन
20 वर्ष पहिलादेखि आइराखेको छ नि त होइन?
कुरा त हो, हो
हामीलाई थाहा छैन,
यो त नयाँ कुरा त होइन, नयाँ कुरा त होइन।
हो सुन्नुहोस् है त, त्यो कुरा आयो, तर बडाहरूले धनी
होइन, हामीलाई जानकारी छैन नि त।
तपाईँहरूले लेखेर मलाई दिनुभयो, मैले बोध गरेँ।
सुन्नु सुन्नु, त्यो माने कि हजुरको, तर त्यही समयदेखि हाम्रो बडाहरूको धनी पूर्जा दिनुहोस् भनेर यहाँबाट लग्यो, तर मालपोत किन तिर्नु दिनु भएन?
अब के गर्ने, बाँच्न आएको तपाईँहरू?
अहिले जग्गा धनी अरू अरू छ, त्यो कसरी निक्ल्यो त?
अब
हाम्रो जग्गामा अरूको नाम छ क्या,
भित्री कसरी जग्गा धनी निक्ल्यो?
मेरो 2 कट्ठा 2 धुरमा
यो राजनीतिक पार्टी घुसेछ, हामी पनि हो कि
सबै
जो जसले
होइन?
होटल क्या
सुन्नु न, सुन्नु सुन्नु
जग्गा धनीहरू कसरी निक्ल्यो त?
के अरे नगर
सुन्नु न, जसको यहाँ सुन्नु,
त्यो निर्णय दिनुहोस् हजुर। अब बितेर गयो त्यो कुरा हजुर हुनुहुन्छ, हजुरले समाधान गर्नु पर्यो हजुरले।
मैले मिलाउँ मेरो अधिकार छैन, जग्गा बारेमा मैले निर्णय गर्ने हो र?
त्यही आधारमा त हाम्रो जग्गा जाँदैछ। यो संरचना भन्नुहुन्छ हजुरहरूले रोपेको संरचना है हाम्रो।
मेरो निर्णय हो र? मेरो निर्णय हो र यो? होइन, सङ्घर्ष
हजुरको कुरा चाहिँ
दलालीलाई चाहिँ साथ दिनु हुँदैछ, पीडितलाई दिनु
छलफल गर्नुहोस्
तुलासा ग्रुपले बनाउनु दियो होइन मिल्ने
हुँदैन
न, छलफल गर्नुहोस्।
होइन।
होइन
दलालीले तपाईँले मेयर बनाएको रहेछ, हामी जनताले होइन र, होइन?
त्यो उसले निक्लेर गयो होइन,
होइन होइन
हिजो पनि भन्नुभयो मलाई,
उसले एकजनाले भनेर हुन्छ हजुर।
होइन त्यो होइन।
तपाईँहरूले त मलाई भोटै दिएको छैन भन्नुभयो, हिजो पनि भन्नुभयो।
तपाईँहरूले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
उहाँको त के अरे ऊ त मैले यहाँ अझै बोकिरहेको छु उहाँको
यता सुन्नु न, त्यो भोट दियो दिएन भन्ने कुरा एउटा ठाउँमा छ कि।
हिजो त तपाईँले त्यसो भन्नुभयो त,
एउटा कुरा सुन्नु सुन्नु, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
एजेन्डाहरू, त्यति साह्रो हजुरले भन्नुहुन्छ
तपाईँ त्यति साह्रो निर्णय गर्नु मिल्छ?
त्यो त यता सुन्नु न, त्यो
एउटा।
कसले तपाईँले यहाँ ल्यायो त?
त
हामीले होइन
त्यही त
यता सुन्नु न, त्यो त सारा नेपालीलाई थाहा छ नि हर्क साम्पाङ को हो भनेर। किन तपाईँहरूले भनिराख्नुहुन्छ?
होइन तपाईँ हर्क साम्पाङ को हो र?
मलाई भनिराख्नुपर्छ र?
हामी
हो,
साधारण एउटा नागरिक हो,
नेपाली भएर नेपाली भएको हो नि।
हजुरले
हामीले जनताले न्याय दिनुपर्छ।
भयो भयो। म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, म यो विषयमा तपाईँहरूसँग बोल्न सक्दिनँ, तपाईँहरू जानुहोस्।
तपाईँलाई के भनेको गर्नुहुन्न हजुर, मलाई आफ्नो आउँदा हो के भन्नुभएको थियो हजुर?
होइन, हुँदैन, तपाईँहरूसँग यो सम्बन्ध हुँदैन, यो विषयमा कुरा हुँदैन।
अब अहिले त्यस्तो
मैले भने त तपाईँहरूको नियतै ठिक छैन।
बिर्सिनु
नियत राम्रो लिएर आउनु न, अनि पो छलफल हुन्छ त।
जनताले कुर्सीमा राख्ने
नियत कुन चाहिँ हो अब?
नियत बाँच्नेले नियत लिएर आउनुहुन्छ, कुरा हुन्छ।
तपाईँले
नियत
बाँच्ने नियत लिएर आएर हुँदैन, बाँच्ने नियत लिएर आएर हुँदैन,
उहाँको नियत राम्रो होला नि त नियत त।
तपाईँले हाम्रो समस्याको समाधान गर्नुपर्छ त।
हुँदैन, हुँदैन, हुँदैन,
उहाँलाई परेको
हामी
हुँदैन, मेरो तर्फबाट हुँदैन।
पहिल्यै तपाईँ माता भएको हाम्रो समस्या सुनिदिनुहोस् भनेर मैले जहिले भनेको
तपाईँहरू जानुहोस्,
अनि कुन तरिकाले
छु।
जानुहोस् है, तपाईँहरू जानुहोस्।
एकछिन
तपाईँले चाहिँ मलाई एकदम नराम्रो दृष्टिकोणले हेर्नु भएको छ।
हामीले गुन्डा खालको भनेर
होइन, सुन्नुहोस् न
तपाईँहरूको शैली नै भएन, शैली यो हो त,
तपाईँले सुन्नुभयो त हाम्रो कुरा।
लेखेर देखेको
तपाईँले लिएर हामीलाई बिदाई दिनुभयो, भएन त।
होइन। अनि के गर्ने त?
कुरा गर्न आएको हो नि।
मलाई कुटेर बनाउने हो कि के हो? त्यसको लागि आएको फाइट गर्नुपर्ने कि के हो त?
तपाईँले हामीलाई दिनुपर्छ छिटाएको आएको होइन।
खर्च भइसक्यो, अनि यतिखेर चाहिँ बनाउनु हुँदैन भनेर तपाईँहरू आउनुपर्ने
त्यो
पहिलादेखिको
बनाउनु हुँदैन भनेर त्यस्तै देखिएको छ है, त्यस्तै देखिएको छ।
तपाईँले हेर्नुहोस्,
हामीले कसले हामीले हाम्रो जग्गाको त्यो हामीलाई न्याय दिनुपर्छ भनेर आएको हामी।
पहिलादेखि उहाँहरूको विचार त दिमाग पनि एक बिघामा पेलेर नाच्ने
एकछिन तपाईँ
अब न्याय दिनलाई चाहिँ नि दिदी यस्तो हुन्छ कि न्याय दिनलाई चाहिँ न्यायालय होइन,
सही उसको पर्दैन
यो भनेको चाहिँ न्यायालय होइन क्या, यो अदालतमा न्यायाधीश होइन नि त।
पहिल्यैदेखिको यो
अनि मैले कसरी चाहिँ न्याय दिने भनेको क्या?
यसो गर्नुहोस् न त सर, हामी होइन हाम्रो उहाँहरूसँग भएको प्रमाणहरू तपाईँलाई देखाउँछु होइन, तपाईँ हेरिदिनुहोस् न एकचोटि यो
त्यो त ठिकै छ, उहाँले बाटो देखाउनु भयो होइन,
बाबु हजुर त मेरो छोरा जस्तै हो नि त, तपाईँलाई बाबु भन्दा
कुराहरू।
तपाईँहरूले मलाई एप्रोच गर्ने तरिकै भएन है,
फरक पर्दैन नि। अनि तपाईँले त्यसो भने सरकारले दिँदा हुन्छ भन्छ, हाम्रो चिज छैन नि त।
तरिकै भएन नि त एप्रोच गर्ने यार।
हाम्रो त घरबारी उडाएको छ, जग्गा सबै उडाएको छ। दलालीले सबै प्लटिङ बनाएको छ, प्लटिङ
जनताको तपाईँको छैन, जनताको दुनियाँभरको समस्या र पीडामा पीड मर्का बुझेर आएको मान्छे हो म त।
सानो सानो उनीहरू भयो, तर म त अझ एउटा
तपाईँहरूले मलाई त बुझ्नुपर्ने हो कस्तो मान्छे हो भनेर।
बनाएको छ सबै। अस्ति पनि तपाईँलाई बाढ आउँदाखेरि म खगेन्द्र खतिवडाले मलाई पढेर लिएर आएर मलाई मन पर्यो भनेर गएको छ।
होइन एउटा सिनियर अभिभावकले गर्नुभयो भन्नुभयो, म त एउटा
के आफ्नै जग्गामा गाली खानुपर्ने?
तपाईँको घरैमा आएर मैले हेरेको छु नि, रोकिराख्नु भएको छ तपाईँहरूले, त्यो बाटो बन्न दिएको छैन होइन, ड्रेन बनेको छैन, बाटो भत्केर अर्कोले बना भनेर आइराखेको छ एउटा समूह।
नराम्रो होइन, नराम्रो भनेको छुइनँ। र यो एउटा उ गर्नु खोजेको सर, हेर्नुहोस् नारायण तुला सरले भन्यो अरे सङ्घर्ष कन्टिन्युस सङ्घर्ष समिति गर्नेले पाएछ।
आफ्नो प्रतिनिधिसँग कसरी बात मार्ने भन्ने पनि त हुन्छ होला नि त तरिका।
हामीलाई तपाईँलाई त कस्तो सोच्नु, एउटा पिता सोच्नु कि हामी त छोराछोरी हो नि त।
अब भोट दिएको भन्नुहुन्छ, अनि भोट दियो भन्दैमा जेसुकै बोल्न पाइन्छ त?
अनि हाम्रै दुःख सुख तपाईँले सुनाउन आउँछु नि त। अन्त होइन, हामीले त्यसरी बोलेको छैन।
तपाईँले मलाई ल भोट दिनुभयो या दिनु भएन त्यो त एउटा ठाउँमा छ, तर दिनुभयो भने पनि अब मिल्दैन।
अनि हाम्रो जग्गाहरू सबै लगिरहेको, वही कुरा चाहिँ तपाईँले हामीले घुम्न आएको,
म त्यो कुरा सबै कुरा टेक्निकल कुरा बुझ्दिनँ पनि, तपाईँहरूको एप्रोचै भएन के।
हामीले बोल्न आएको चाहिँ यति हो।
होइन हजुरले भन्नुभयो कि हजुर हामी कुन तरिकाले आउनु हजुरकोमा होइन, त्यो अब हामीले भनिदिनुहोस्।
तपाईँलाई निवेदन गर्ने हामीलाई तपाईँले हामी तपाईँलाई हाम्रो निवेदन लिएर आएको, हामी न्याय माग्न आएको।
अब नियत ठिक छैन भन्नुभयो, कुन चाहिँ नियतले हो अब हजुर होइन त्यो भन्नुहोस्।
ल
त्यो दलालीले हाम्रो जग्गा लगिरहेछ, हामीलाई न्याय दिनुहोस्
यहाँहरू जानुहोस् है, तपाईँहरू न्यायालयमा जानुहोस्, न्यायालयमा गएर न्याय खोज्नुहोस्।
हामी त्यो विषयले आएको यहाँ।
अब न्यायालयले जे भन्छ हामी त्यही मान्छौँ, न्यायालयले जे भन्छ त्यही मान्छौँ हामी।
5 दिन यहाँ आइसक्यौँ हामी, यहाँ आएर हाम्रो बिरामी मान्छेलाई हामीलाई न्याय दिनुहोस्।
न्यायालयले हामीले बस पार्क नबना भन्नु भने अब त्यो मान्नै पर्छ होला होइन।
हामीलाई त्यो बस पार्क पनि हामीलाई चाहिएको छ, सबै चाहिएको छ।
अब
र त हामीले बाटो हामीलाई जमिन दिनुहोस् बाबु, हामीले दिइसक्यौँ नि त।
तर अब हाम्रो के भने अब अलिकति क्षतिपूर्ति पाऊँ भन्ने मात्रै नभए हामीलाई
दिएर पनि हाम्रो
क्षतिपूर्ति चाहिँ कहाँ दिनु त हामीले, कहाँबाट दिनु?
मैले डकुमेन्ट देखाइसकेँ, म उपचारमा जाँदाखेरि मेरो
एउटा सानो बाटो कालो त भइरहेको हुन्छ।
अब पुरै जाँदैछ हजुर, हजुरले अब सानो भन्नुहुन्छ पुरै जाँदैछ भने कसरी दिनु हजुर त्यो त?
मेरो डकुमेन्ट यहाँ हेर्नुहोस्, मेरो हस्पिटलको म उपचार गर्दाखेरि यहाँ आएर सबै अनि म आएर त्यहाँनिर के अरे बाढ लाउनु खोज्दा मलाई खगेन्द्र खतिवडाले के अरे नगरपालिकाले 10, 15, 20, 25 जना मान्छे आएर मलाई चाहिँ कारवाही गर्न आइरहेको थियो। तर मैले उनीहरूलाई प्रश्न गरेँ, हेर्नुहोस् तपाईँहरूले पनि आज मेरो जस्तै होइन, यो त मेरो यो कति 53 54 कति सालको मैले किनेको, त्यहाँदेखि मैले चास भोग गर्दै आएको यो जमिन हो र बारी ल्याएको, यो कसले के अरे तार काट्यो भन्दाखेरि अब यो त बाटो हो, यो के अरे ऊ होइन, यो बारी होइन बाटो हो भनेर मलाई हकाएको छ। मलाई यसरी चाहिँ होइन उनीहरूले।
ल यहाँहरू सबैलाई बिदा दिएँ मैले। ल र उहाँको कुरा सुन्दाखेरि चाहिँ अब यो सबै कुरा भइसकेको, पहिला चाहिँ उहाँहरू वास्ता गर्नुहुन्न थियो, युकेमा बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो, पत्राचार गर्दा फोन गर्दा दुनियाँ खर्च गऱ्यौँ हामीले, कहिले चासो पनि दिनु भएन। अनि पछि गएर चाहिँ उहाँहरू अब एउटा सहमति गर्नुभएछ पहिला होइन, हाम्रो चाहिँ नि
सङ्घर्ष समितिले।
हाम्रो मन्जु म्यामको उहाँ कार्यवाहक हुँदाखेरि, कार्यवाहक मेयर हुँदाखेरि होला मैले बुझ्दा चाहिँ एउटा सहमति भएछ। अब सङ्घर्ष समिति र नगरपालिका बिचमा यसरी सहमति बन्ने भइसकेपछि चाहिँ अब ऊ बनाउनु थाले होइन। 10-15 वर्ष 20 वर्ष कति वर्षसम्म मुद्दा भयो, के के भयो, त्यस पछाडि अब सहमति भएर बनाउनु थाले, पोरै छ। अनि बनाउँदै अब चाहिँ नि यत्रो ऊ भइसकेपछि त्यहाँ अब त्यो देख्नुभयो नि होइन, भवनहरू त्यत्रो ठुल्ठुलो बनिसकेपछि अहिले आएर चाहिँ फेरि अर्को समूह आयो है। अनि त्यो पहिलाको के अरे सङ्घर्ष समितिले सहमति गरेर ग्रिन सिग्नल दिएर अब प्रोजेक्ट सुरु भयो होइन। 10-12 करोड कति हाम्रो खर्च नै भइसक्यो त्यहाँनिर, यत्रो समय भयो। अहिले आएर चाहिँ तपाईँको अब छैन, अब यस्तो भन्छ त्यस्तो भन्छ, फेरि उहाँहरू अलिकति शैलीबद्ध तरिकाले पनि आउनुहुन्न कि, अनि कराएको छ है, सबै बोलेको छ, त्यस्तो तरिकाले हुँदैन नि।
अब एकजना चाहिँ मेरो सबै घरै जाने भयो, म बासै मेरो उठ्यो पनि भन्नुहुन्थ्यो।
छलफल गर्ने त बिस्तारै गर्ने हो नि। खोइ त्यो चाहिँ अब के छ डिजाइनको होइन, डिजाइन हेर्नुपर्छ, के हेर्नुपर्छ, त्यो अनुसार जाने हो।
हजुर।
अब बस पार्क बनाउने भने चाहिँ सबै मैले बुझ्दा चाहिँ सबैजनाको अलिअलि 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 तानेर त्यो एउटा स्पेस मिलाउने, अनि त्यसलाई चाहिँ लाइक एउटा उसमा लिएर चाहिँ त्यसलाई चाहिँ टाउन प्लानिङ गर्ने भन्ने किसिमले चाहिँ गरेको रहेछ कि यिनीहरूले चाहिँ। यहाँ हाम्रो साथीहरूले चाहिँ त्यो भन्छन्। त्यो बारेमा नै मैले बुझिराखेको छु।
अब उहाँहरूको मागपत्रको विषयमा चाहिँ अब के हुन्छ सर? सरले के गरिदिनुहुन्छ?
अब मागपत्र त अब त्यस्तो भन्दै आउनुहुन्छ अनि मलाई हकारेर हुन्छ त होइन, मैबाट न्याय पाउनु खोजिरहेको छ। जस्तै हामी पनि अब फिराद गर्न जान्छौँ नि अदालतमा, अनि न्यायाधीशलाई हकारेर पाइन्छ होला त न्याय?
त्यो त हुँदैन।
हुँदैन नि त होइन। जस्ट लाइक that अब नगर प्रमुखलाई आइरहेछ यसो चाहिँ नि, अब नगर प्रमुख ए भनेको छ, कराएको छ है, त्यो त भएन नि तरिका। अलिकति के हो विषयवस्तुलाई चाहिँ नि अब पत्रमा लेखेर आइसकेपछि मैले बोध गरिसकेपछि होइन। तर नगरपालिकाले अब के अरे बस पार्क त बनाउँछ नि, किन बनाउँदैन, बनाउँछ, त्यसमा त दुई मात्रै छैन। त्यो सामान्य उसहरू आइरहन्छन्। अब कुनै जेन्युन नै कुराहरू छ भने अब उहाँहरू जानुहुन्छ होला कता कता है त।
हुन्छ, हस् हस्।
हस् ल ल, यो तपाईँलाई रेड हर्स है, र केही भन्नु छ?
बधाई छ।
केही भन्नु पनि पर्छ?
यो कसको कथा के हो यो त? त्यही त,
के कार्यक्रम?
यो स्कुलको हो, उहाँ मेयर साहबको, मेयर कोषबाट, नगरपालिका कोषबाट उहाँहरूलाई
ए ल, ए ल, के अरे नानीहरू खेलुन् होइन, राम्रोसँग होस्, नानीहरू रमाउन्, हाम्रो फ्युचर भनेको हाम्रो नानीहरू नै हुन् होइन।
साउन्ड फ्याक्ट्री
बालबालिकाको लागि अब हामी सरकारले अब सामुदायिक विद्यालयहरूमा खासै त्यस्तो राम्रो सेवा सुविधाहरू हामीले दिन नसक्नु, हाम्रो चाहिँ नि अब आर्थिक सीमितता होइन, त्यो एउटा सङ्कीर्ण चाहिँ नि आर्थिक अवस्थाभित्रबाट पनि अब केही गर्न खोजिरहेका छौँ। त्यो अन्तर्गत चाहिँ यसो नानीहरूलाई अब यो चाहिँ नि सामुदायिक विद्यालयमा बाल केन्द्रतिर जुन ऊ गर्छन् नि अलिकति होइन, उनीहरूलाई भनेर चाहिँ गरेको रहेछ।
सरसफाइको सामानहरू सामान चाहिँ यतै थियो मेयर साहब।
के के छ अब त्यो सबै कुराहरू गर्ने होइन।
यहाँ गरौँ गरौँ सामानहरू हामी उता उतैदेखि हामीले उठाएर स्कुलतिर पठाइदिइसक्यौँ।
ए
अरू यति मात्रै होइन,
यति मात्रै होइन नि, त्यही त यसो हेर्दा यो थोरै जस्तो देख्ने।
यो चाहिँ छैन है, यो लागेको छैन कार्पेट, तर यो चाहिँ यो क्वालिटीको गएको छैन क्या, यसले गर्दाखेरि यसको उसमा चाहिँ उ गर्नुपर्छ, मैले हेरेर मात्रै हुन्छ है।
यो गइसक्यो, यो कार्पेटहरू उतै गयो। अनि यो ठुलो ठुलो सामान गरौँ सामानहरू उतैदेखि बनाएकै ठाउँदेखि पठाइदिइसक्यौँ हामीले।
यो छ नि, यो चाहिँ अर्को आएको छ क्या, यो आएको छैन, अर्को आएको छ।
हजुर। ए ए
यसको लागि ऊ गरिराख्नु त्यो पेमेन्टको लागि है, मसँग कन्फर्मेसन गरेर मात्र।
हुन्छ हुन्छ, त्यहाँ म खरिदमा बुझ्छु उहाँ।
यो चाहिँ त्यो हामीले यसको एस्टिमेट निकाल्यौँ, अर्को के अरे त्यो नपाएर होला अर्को लगाएको।
जनसा भनेर पठाइदिनु भएको छ।
के जनसा?
जनसा भनेर पठाइदिनु भएको छ। जनसा,
यो कुन उसलाई हो दिदी?
यो जनजागरण बाल विकास केन्द्र, देवी गाउँ, धरान 20।
ए पारिपट्टि, पुल पारिपट्टि।
हजुर हजुर।
हजुर, त्यस्तो छ र धन्यवाद छ सबैजनालाई।
हामीले के के दिएको छौँ सर त्यो?
हामीले कार्पेट दिएको छौँ एक कक्षाको लागि भनेर 35 बाई 15 इन्चको, अनि अफिस टेबल काठ र प्लाईको भनेको छ, स्टिल दराज दिएका छौँ एक पिस, अनि हिल ट्याङ्की दिएका छौँ 1000 लिटरको, अनि फिल्टर दिएका छौँ स्टिल फिल्टर, अनि ट्याङ्की स्ट्यान्ड भनेको त्यही अघिको हिल ट्याङ्कलाई राख्नको लागि स्ट्यान्ड दिएका छौँ, अनि शौचालयको सरसफाइ सामग्रीहरू यहाँ नै छ होइन।
हजुर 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 राख्नको लागि। हजुर हजुर हजुर
अनि बालबालिकालाई खेल्नको लागि चाहिँ त्यो खेलकुद सामग्रीहरू, जनावरहरूको नमुनाहरू दिएका छौँ।
हजुर। ए जम्मा कतिको हो यो, कुन कोषबाट हो यो त्यो पनि होला?
यो नगर प्रमुखको मेयर कोष भनेर यहाँ एउटा कोष खडा छ, त्यसबाट यहाँ लागत एस्टिमेट चाहिँ 1,51,000को आएको छ।
हजुर हजुर।
यतिको चाहिँ छैन, यो के अरे कार्पेट अलिक कमको आएको रहेछ, त्यति नै छ सर।
ए ए अरू सामानहरू चाहिँ हामीले उतै पुऱ्याइदिएको हो।
अरू सामानहरू यो जस्तो दराजहरू होइन, दराज अनि त्यो ट्याङ्की स्ट्यान्डहरू चाहिँ गरम भएकोले जहाँ बनाइयो त्यहाँबाट डाइरेक्ट उता पठाइयो।
हजुर, उतै लगिसकियो।
हजुर, लगिसक्यो।
ए ए हजुर चाहिँ त्यहाँको टिचर हुनुहुन्छ? कति विद्यार्थीहरू छन्?
विद्यार्थी त्यो बाल विकास केन्द्र मात्रै हो।
हजुर,
अहिले चाहिँ 8जना।
8सम्म हो?
8जना।
ए 8जना।
हजुर।
हजुर, त्यहाँ चाहिँ त्यही।
अनि एडमिसन त 10-11 जना छ। त्यो भनेको चाहिँ एनी टाइम ओपन हुन्छ एडमिसन। अरू स्कुलमा जस्तो वैशाखमा मात्रै हुँदैन, जति बेला पनि बच्चाहरू 2.5 वर्ष क्रस भइसकेपछि ल्याउने लाने क्रमहरू भइरहेको छ, ल्याउने क्रम भइरहेको छ।
हजुर हजुर
यति नै बेला एडमिसन भएको चाहिँ 11 जना हो, त्यसमा पढ्दै गर्न सक्ने पढ्ने चाहिँ 8 जना छ।
हजुर। ए त्यहाँ चाहिँ जस्तो कुन एरियाको चाहिँ बच्चाहरू आउँदै हुन्थ्यो?
अरू चाहिँ अलिक मसिनो। त्यही नमुना टोल त्यहाँ देवी गाउँ यहीँ।
हजुर, जहाँ अहिले हाम्रो साबुन उद्योगको निर्माण हो।
हजुर, साबुन उद्योग हुँदै बन्दै गरेको स्थलकै वरिपरिको टोलको हो।
हजुर। ए ए अब यो सहयोग चाहिँ जस्तो तपाईँहरूले एप्रोच गर्नुभयो कि त मेयर साहबकै थ्रुबाट चाहिँ कसरी भयो?
हामीले माग गऱ्यौँ, उहाँले दिनुभयो।
हजुर हजुर
उहाँले त्यहाँको समस्याहरू आफै आएर हेरेर बुझेर केही यस्तो रहेछ लथालिङ्गै केही समस्याहरू छ भने भनेर योभन्दा अगाडि पनि उहाँले यो सिलिङ लाउने, कलर गर्ने अगाडि पनि गरेर दिइसक्नु भएको थियो।
हजुर हजुर।
त्यसपछि फेरि केही चाहियो भने भनेर भन्नुभएको थियो र हामीले नै अनि लिएर ल्याएको।
ए कस्तो लाग्यो त अब मेयर साहबले सहयोग गर्नुभयो?
एकदम खुसी लागेको छ। अब मैले योभन्दा अगाडि 73 सालदेखि त्यहाँनिर टिचिङ गर्दै आएको,
हजुर
खासै यस्तो ठुलो सहयोग कहीँबाट पाएको थिइनँ मैले है।
हजुर
आउन त आउँथ्यौँ, अब त्यसमा मेरो पनि कमी कमजोरी होला, डेलिकेसन आइराख्दिनँ थिएँ, मलाई खास थाहा थिएन, म अरूसँग त्यति नजिक पनि थिइनँ। अनि मागेको जति सामानहरू आधी उधी पनि नपाउने त्यस्तो समस्याहरू थियो।
हजुर
यसपालि चाहिँ जति पनि माग गरेको सबै नै दिनुभएको छ। केही बाँकी छ लिनलाई, त्यो पिङहरू बनिसकेको छैन, तिनीहरू बाँकी छ।
हजुर। ए
अरू चाहिँ हामीले मेन अहिले नभई नहुने सामग्रीहरू चाहिँ दिइसक्नुभयो। योभन्दा अगाडि हिल टेन्ट पठाइदिनु भएको छ 1000 लिटरको, अनि स्ट्यान्डसहित कार्पेट ओछ्याइदिनु भएको छ।
ए
अनि आज मात्रै स्टिल दराज अनि टेबल पठाइदिनु भयो।
हजुर
अनि यो चाहिँ यहीँबाट लिएर जानु भन्नुभएर अहिले स्कुलबाट डाइरेक्ट।
अरू जस्तो स्कुलको पूर्वाधारहरू के छ, भौतिक संरचनाको अवस्था कस्तो के छ?
त्यस्तो अहिले ठिकै छ। अब बाल केन्द्र हो, भर्खर भर्खरै नयाँ भवन निर्माण गरिएको छ, 2 कोठे भवन छ।
हजुर।
अब अरू त प्रशस्तै त त्यो खास त्यो ठुलो कक्षालाई जस्तो चाहिएको छैन अहिले होइन। अहिलेको अवस्थामा चाहिँ ठिकै छ बाल केन्द्रको लागि चाहिँ।
हुन्छ, हस्।
हवस्, धन्यवाद।